लाई स्वागत छ। यति बेला भने हामी Dharan modelling agency event management private limited द्वारा सञ्चालनमा आइरहेको junior mister and miss Dharan 2024 season 4 को दोस्रो अडिसन कार्यक्रममा छौँ। र आज विशेष गरी यो अडिसन कार्यक्रममा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष नेत्र प्रसाद काफ्ले सर पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद।
यति बेला यो धरान मोडलिङ एजेन्सीले चाहिँ junior mister and miss Dharan 2024 सञ्चालन गरिरहेछ। यो सिजन 4 रहेछ, दोस्रोचोटि यसको अडिसन हुँदैछ।
हजुर।
आज तपाईँ पनि उपस्थित हुनुभएको छ। के छ सर यसको बारेमा अलिकति जानकारी गरिदिनु।
अहिले यो संस्थाबाट जुन मोडलिङको चाहिँ काम गरिराख्नु भएको छ, यो चाहिँ अहिले सिजन 2 होला जस्तो लाग्छ होइन। योभन्दा पहिले पनि हाम्रो निश्चल सरले यो धरानमा अभियान चाल्नु भएको भनेको निश्चल सरले चाल्नु भएको हो। हिजोको दिन चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि मोडलिङ भनेको चाहिँ हामीले चाहिँ 20 वर्षदेखि लिएर माथि 30 वर्षसम्मको बिचका चाहिँ प्रायः चाहिँ उहाँहरूलाई मात्रै चाहिँ हो र उहाँहरू मात्रै चाहिँ हो मिस नेपाल हो, मिस फलाना भनेर भन्थ्यो भने अहिले चाहिँ धरानको सन्दर्भमा निश्चल सरले चाहिँ जुन गर्नुभएको छ, अहिले दोस्रो चाहिँ चलिरहेको छ। आज फाइनल होला यो दोस्रो उसमा अडिसनको होइन।
दोस्रो अडिसनको।
यो अडिसनमा अहिले धरानमा एउटा बाटो देखाउने काम चाहिँ निश्चल सरले देखाउनु भएको छ कि अब मोडलिङको रूपमा चाहिँ के अरे चाहिँ 18देखि 30सम्मका चाहिँ युवतीहरू मात्रै होइन है, बालबच्चाको पनि चाहिँ प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँ लाग्नु भएको छ। र यो दोस्रो अडिसनमा पनि अहिले हेरियो, साना साना भाइ बहिनीहरू चाहिँ हाम्रा चाहिँ नेपालीहरूको कल्चर वेशभूषासहित लगाएर चाहिँ उपस्थित हुनुभएको छ। सबै चाहिँ एउटा चाहिँ हामी बहुभाषिक र बहुधार्मिकको चाहिँ एउटा नेपाललाई जुन संविधानमै चाहिँ घोषणा गरेर लिएर गएको छ, जसरी आज संविधानमा कोड गरे जस्तै चाहिँ तपाईँको आज यो संस्थाले निश्चल सरको चाहिँ जुन संस्था छ, यो संस्थाले अगाडि बढाउनु भएको छ। यो बडो ठुलो हामी वास्तवमा चाहिँ स्थानीय सरकारले चाहिँ बेला बेला गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ निश्चल सरहरूले गराउनु भएको छ। त्यसले गर्दा म आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट र 13 नम्बर वार्डको म वडाध्यक्षको हैसियतले र 13 नम्बर वडावासीको तर्फबाट हृदयबाट धन्यवाद दिन चाहन्छु।
त्यस्तै अब अघि भर्खरै भन्नुभयो मोडलिङ भनेको ठुलाका लागि मात्र रहेछ होइन भन्ने कुरा थियो, प्र्याक्टिसमा त्यो पनि थियो होइन।
पहिले कन्सेप्ट त्यो थियो।
अहिले अब 81 यता सानसाना भाइ बहिनीहरूलाई चाहिँ अब त्यो अवतारमा हामी देखिरहेछौँ। अहिले सानसानाबाट नै मोडलिङ क्षेत्रमा लागिरहनु भएको छ। यो देखिरहँदा अनि उहाँहरूको प्यारेन्ट्सको सपोर्टहरू देखिरहँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त बडो हर्षित लागेको छ, किनभने हिजोका दिनमा हाम्रै पालामा तपाईँको चाहिँ यसरी हामी निस्किन सक्दैनथ्यौँ।
हो।
एउटा एउटा बच्चाहरूले कतै कतै डान्स गर्न गयो, चाहिँ साना नानीहरू गर्न गयो, अलिकति हुर्केका छोरीचेलीहरू चाहिँ गयो भनेपछि हाम्रो संस्कार अर्कै थियो। ए त्यहाँ नाच्न थालिछ फलानाको छोरी, त्यो बिग्रिने भई सकिने भई भन्ने जुन कन्सेप्ट, जुन एउटा पुरानो मानसिकताबाट चाहिँ हामी गुज्रेर आएका थियौँ, त्यो हिजोको पुरानो मानसिकतालाई चाहिँ हामीले चाहिँ अहिले तोड्दै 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 लिएर जाँदैछौँ। र अहिले चाहिँ समय परिवर्तन सँगसँगै मोडलिङकै अहिले साना साना भाइ बहिनीहरू देख्दा र आफ्ना चाहिँ गार्जनले चाहिँ छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी गराइराख्दा हेर्दैछु म यहाँ कसैले चाहिँ मेकअप गरिदिँदै हुनुहुन्छ, कसैले चाहिँ लुगा लगाइदिइराख्नु भएको छ होइन, कसैले चाहिँ त्यहाँ चाहिँ गर्नुभएको छ। यो नै ठुलो उपलब्धि हो, किनभने यो उपलब्धि भनेको चाहिँ देशकै उपलब्धि हो, धरानको उपलब्धि ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि यो कुरोलाई चाहिँ म चाहिँ हृदयदेखि नै चाहिँ सम्मान गर्न चाहन्छु।
जस्तै अब यो मोडलिङको प्रतियोगिताहरू विभिन्न ठाउँहरूमा भइरहेछन् होइन, अझै पनि अब धरानमा मात्र नभएर होइन, कोशीमा भनौँ, कोशी प्रदेशमा भनौँ, धेरै कुराहरूमा मोडलिङ यति बेला छ्यापछ्याप्ती नै पाइरहेछ। मोडलिङ क्षेत्रमा खासै भविष्य छैन भन्ने खालको एउटा प्रश्न पनि उठ्छ कि गरी खान चाहिँ निकै नै कठिनाइ छ भन्ने खालको प्रश्नहरू पनि उठिरहेको हुन्छ। तर यतिखेर कम्पिटिसनहरू पनि भइरहेछ, यसरी एजेन्सीहरूले यो खालको प्रोग्रामहरू पनि ल्याइरहनु भएको छ। अब यसरी मोडलहरू उत्पादन धेरै भइरहँदाखेरि पनि अब हामीले त्यो क्षेत्रलाई चाहिँ अझै बढाउन नसकेको हो कि भन्ने खालको एउटा पनि कुरा छ नि।
होइन, यो त तपाईँको चाहिँ मोडलिङबाट भविष्य छैन भन्ने त हुँदैन होइन, किनभनेदेखि नगरिकन मैले एसएलसी पास गर्नलाई चाहिँ परीक्षा जाँचै नदिकन चाहिँ म एसएलसी नै पास हुन्न भन्नु र तपाईँको यसमा चाहिँ लाग्नु अग्रता नदिकन यसलाई चाहिँ पूर्णता दिने वातावरण नबनाइकन चाहिँ समयमै चाहिँ के अरे चाहिँ हुँदैन भन्नुमा त फरक पर्छ। त्यस कारणले मोडलिङहरूको छैन भन्ने त कसरी हुन्छ? अब हामीले देख्दैखेरि तपाईँको चाहिँ के अरे मिस नेपाल भनेको मिस नेपाल भएको मोडलिङलाई चाहिँ तपाईँको चाहिँ फलाना देशलाई चाहिँ के अरे चाहिँ जाने चाहिँ अवसर प्राप्त भएको छ भने चाहिँ फलाना देशमा जाने टोकन उपलब्ध प्राप्त भएको छ भने कम्तीमा पनि उनले उसको चाहिँ प्रदर्शन गरेर चाहिँ ऊ भइसकेपछि त राज्यले हेर्ने त एउटा मात्रै होइन त, कलाकारलाई त विश्वले मान्ने हो, कलाकारलाई विश्वले मान्ने हो नि त। मोडलिङ पनि त एउटा कलाकारिता क्षेत्रै हो नि त, गर्ने भए त जसले पायो त्यसले गर्न सकिहाल्छ नि। तर यसलाई प्राथमिकता दिएर लाग्नु चाहिँ पर्छ। हामी प्राथमिकता दिन चाहिँ नसक्ने र राज्यले चाहिँ लगानी गर्न पनि नसक्ने, अनि आफ्नै लगानीमा चाहिँ गर्ने त हुनेले पो आफ्नो लगानीमा चाहिँ ल गर्छ र हुन्छ, हुँदैन हुने त्यो सर्वसाधारणले चाहिँ आर्थिक अवस्था कमजोरी भएकोले त उसले त मोडलिङ गर्न सक्दैन नि त।
नसक्ने, सक्दैन
मोडलिङ गर्ने समय त उसले त खाना चाहिँ के अरे चाहिँ आफूले जीविका चलाउन चाहिँ लाग्नुपर्ने अवस्था हुन्छ, कसरी मोडलिङ हुन्छ?
हो।
त्यसले गर्दा राज्यले नै यसलाई लगानी गरेर अगाडि बढ्नुपर्छ, तब सबै कुरा हुन्छ, नहुने भन्ने कुरो चाहिँ हुँदैन।
जस्तै अब तपाईँ स्थानीय सरकारमा पनि हुनुहुन्छ होइन, स्थानीय सरकारको एउटा वडाको प्रमुख पनि हुनुहुन्छ। धरानमा यति धेरै मोडलहरू अब उत्पादन हुँदैछन् भनौँ न, हरेक वर्षहरूमा चाहिँ अब मोडलहरूको उत्पादन भइरहेछ। अब धरानमा त्यति धेरै मोडलिङ क्षेत्रमा त्यस्तो भविष्य देखिँदैन, हामीले काठमाडौँ नै देख्छौँ होइन, प्रायः पहिलोमा चाहिँ हामी काठमाडौँबाट नै अगाडि आएको देख्छौँ। अब तपाईँ स्थानीय प्रमुख पनि हुनुहुन्छ, स्थानीय सरकार भएको हैसियतले यहाँका मोडलहरूलाई, यहाँका कलाकारहरूलाई त्यो स्थान दिनको लागि चाहिँ कस्तो खालके पहलहरू चाल्नुहुन्छ त्यो अलिकति भनिदिनुहोस्।
अब यस्तो छ, अब यहाँका स्थानीय मोडलिङहरूलाई तपाईँको अगाडि बढाउनका निमित्त चाहिँ के छ भने जो संस्थाले अग्रता दिएर एउटा चाहिँ तपाईँको चाहिँ स्वयंसेवकको भूमिका निर्वाह गरिराख्नु भएको छ, भोलिन्टियरको काम गरिराख्नु भएको छ, उहाँहरूले स्थानीय सरकारलाई कम्तीमा पनि तपाईँको चाहिँ वैशाखतिरै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रपोजलहरू तयारी गर्नुपर्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि साउन असारमा चाहिँ तपाईँको चाहिँ नगरसभा हुन्छ, साउनबाट लागू गर्ने आर्थिक वर्षको लागू गर्ने चाहिँ बजेट चाहिँ बनाउने असारमै बनाइसकेको हुन्छ।
बजेट
अब त्यो बनाउने बेलामा चाहिँ के गरेको चाहिँ हुन्छ, त्यो बनाउने बेलामा प्रपोजल आउँदैन। जब तपाईँको चाहिँ के अरे चाहिँ बजेट बनाएर गइसकेपछि चाहिँ असोज कार्तिकमा चाहिँ उहाँहरूको प्रपोजल आउँछ। अब त्यो अवस्थामा वडाले बजेट दिन सक्दैन, किन भन्दा के हामीले नगरसभा पर्खिनुपर्ने हुन्छ पुसको, होइन भनेदेखि त हामी बजेट रकमान्तरण गर्न सक्दैनौँ। त्यस कारणले म प्राय भएका सङ्घ संस्थालाई गर्नु पर्दा चाहिँ तपाईँहरूले कम्तीमा वैशाखबाटै चाहिँ प्रपोजलहरू ल्याइदिनु भने धेरै ठुलो राशि नहोला, वार्डमा ठुलो राशि चाहिँ मैले चाहिँ सम्बोधन गर्न सक्छु भन्न सक्दिनँ म, तर थोर बहुत भए पनि कम्तीमा पनि अलिकति भए पनि हामी सम्बोधन गर्न सक्छौँ। थोरै थोरै चाहिँ गर्दाखेरि तपाईँको यो धरानको 20वटा वार्डबाट 10-10 हजारकै दरले मात्रै गर भने पनि तपाईँको चाहिँ के अरे 2 लाख रुपियाँ चाहिँ हुने हुन्छ।
हो।
त्यो 2 लाख हुँदा त कम्तीमा पनि एउटा कार्यक्रम चाहिँ राम्रो चाहिँ सक्सेस हुन्छ। त्यस कारणले यसरी अगाडि बढ्नुपर्छ। र अहिले गर्ने संस्थाहरूलाई पनि मेरो आह्वान के छ भने तपाईँहरूले गर्दै गर्नुभएको कार्यक्रमको भनेको वैशाखमै चाहिँ तपाईँहरूको प्रपोजलसहित आयो भने असारमा हामीलाई थोर बहुत भयो भने बजेट छुट्याउन सजिलो हुन्छ र यसरी अगाडि बढ्यो भने धरान पनि मोडलिङ क्षेत्रमा अग्रता पाउँछ।
जस्तै एउटा भर्खरै एउटा न्युज आएको थियो, पोखरा महानगरपालिकाले रमित ढुङ्गानाबाट निर्मित एउटा फिल्मलाई रु 10 लाख रुपियाँ बजेट चाहिँ दिएको, सरकारी बजेट दिएको भन्ने कुराहरू पनि आएको थियो। त्यसरी छुटाउने कुनै अवस्था हुन्छ?
अब त्यो मैले अहिले यसै भन्न सक्दिनँ, किनभने कानुनभन्दा माथिको हामी छैनौँ। भोलि मैले गरेको चाहिँ आर्थिक कारोबार चाहिँ मेरो 3 पुस्तासम्म बेरोजी आउने अवस्थामा म काम गर्न सक्दिनँ। त्यसले गर्दाखेरि यो आर्थिक को पाटोमा चाहिँ परामर्श नगरिकन र मिल्ने नमिल्ने भन्ने कुराहरू चाहिँ तपाईँको त्यहाँ राखेर साथीहरूसित परामर्श नगरिकन छुट्याउन सक्ने अवस्था म चाहिँ देख्दिनँ। अब होला, अब चाहिँ मेयर हुने बित्तिकै सर्वै सर्व चाहिँ आफै हो, मैले जति दिए पनि हुन्छ भन्ने कन्सेप्ट हो भने त दिँदा पनि हुन्छ होइन, 10 लाखको ठाउँमा 20 लाख दिए पनि भयो, एउटा कार्यकालको बजेटै हालिदिँदा पनि भयो।
दिलाउनु भयो।
तर आर्थिक ऐनले के भन्छ त? आर्थिक के अरे नियमावलीले के भन्छ? त्यो चाहिँ हामी चाहिँ आर्थिक ऐनले चाहिँ के गर्छ त? ती कुराहरूलाई चाहिँ अध्ययन नगरिकन मैले अहिले नै यसै हुन्छ भन्न चाहिँ सकिँदैन।
के छ अरू त्यो अन्त्यमा हामीले केही छुट्याएको छौँ भने तपाईँलाई भन्न मन लागेका केही छन् भने भन्न सक्नुहुन्छ।
ठिक छ। अब म सबैभन्दा पहिलो चाहिँ यहाँहरूले मसित चाहिँ अन्तर्वार्ता लिनुभयो, मैले जानेसम्मका चाहिँ मेरा कुराहरू चाहिँ तपाईँले चाहिँ लिइदिनु भएको छ र यो मोडलिङको आज चाहिँ जुन अडिसन 2 सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रम निश्चल सरले जसरी अगाडि बढाउनु भएको छ यसले निरन्तरता पाओस् र स्थानीय सरकारका चाहिँ हामी प्रमुख भएका कारणले गर्दा अघि मैले भने जस्तै वैशाखतिरै चाहिँ यहाँहरूको प्रपोजल आयो भने थोर बहुत हामी सबै वार्डले चाहिँ अलिअलि अलिअलि चाहिँ तपाईँको चाहिँ छुट्याइदिने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।